प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा राजनीतिक स्थिरता हुँदैन र यिनै भ्रष्टहरू विभिन्न ढङ्गले चाहिँ चलखेल गरेर फेरि सत्तामा आउने र तपाईँहरूको यो बलिदान खेर जाने खतरा रहन्छ। त्यसैले त्यसको निम्ति तपाईँले प्रष्ट रूपमा अहिलेको चाहिँ सत्ता जो राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनेको छ, यो बनेको सरकार त तपाईँहरूले बनाएको सरकार हो, तपाईँहरूप्रति यो प्रतिबद्ध हुनुपर्छ। त्यसैले उहाँहरूसँग तपाईँहरूले चाहिँ व्यवस्थित ढङ्गले आफ्नो नेतृत्वको चयन गर्नुहोस् र यो सरकारसँग वार्ता गरेर, सरकारसँग अरूसँग होइन, सरकारसँग वार्ता गरेर लिखित रूपमा तपाईँले चाहिँ निर्वाचन हुनुभन्दा अगाडि केही सुधारका काम हुनु पर्यो। पहिलो त यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु त्यो एउटा आयोग बन्नु पर्यो, छानबिन यो घटनाको छानबिन गर्ने आयोग त बनेको छ, त्यो अंश हो। मुख्य कुरो त जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँहरू आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेका नलाएसम्म त्यसले अरबौँ जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाएर राखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर चाहिँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचनमा जाने, यति सुधार गर्न सकियो भने बल्ल तपाईँहरूको त्याग र बलिदानको अर्थ रहन्छ, होइन भने फेरि घुमिफिरी रुमजा टार भन्ने खतरा चाहिँ रहन्छ। यतापट्टि चाहिँ युवा साथीहरूको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिलेको अवस्था के छ भनेदेखि यो प्रकारको मध्यबिन्दु जस्तो चाहिँ यो छ। क्रान्ति र परिवर्तनलाई चाहिँ निरन्तर तपाईँले दबाब दिएर अगाडि बढाउन सक्नु भएन भने त्यो यही रूपमा रहँदैन। तपाईँहरू कमजोर हुन जाने बित्तिकै, यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले टार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। यस अर्थमा म तपाईँहरूलाई सचेत गराउँदै र आफ्नो तर्फबाट अनुभवको आधारमा मैले यो भन्दैछु। अब हामीले यसैको निम्ति मैले चाहिँ एउटा पद त्याग गरेर म एउटा पार्टी भन्दा माथि उठेर देश र जनता र तपाईँहरूको जुन त्याग र बलिदान छ त्यसको उपलब्धिलाई संस्थाएर अगाडि बढाउनुको निम्ति योगदान सक्दो योगदान गर्नुपर्छ भनेर नै लागेको व्यक्ति हुनाले म अन्त्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने युवा साथीहरू, तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस् र जो सरकार।